दर्शकबिन, यतिखेर सलिनाले कान्छीलाई फोन कल गरेर विगतका दिनमा जे जे भयो भयो, अहिले तिम्रो श्रीमान जेलमा भएको बेला तिमीलाई धेरै गाह्रो परेको होला, धेरै चिन्ता परेको होला, सागरलाई निर्दोष साबित गर्नको लागि मसँग एउटा ठुलो प्रमाण छ, त्यस प्रमाण लिनको लागि तिमी एक्लै आउनुपर्छ भनेर फोन कल गरेर कान्छीलाई फकाइ फुल्याइ गरेकै थिइन्। हो दर्शकबिन, यसरी निर्दोष भएको प्रमाण मसँग छ, आइज कान्छी भनेर बोलाएर त्यसरी बन्धकी बनाएर रस्सीले बाँधेर कोठामा राखेको हो। दर्शकबिन, सागरको सरले सबै वास्तविकताहरू थाहा पाइसकेका छन्। यतिखेर सलिनाले गरेको सबै हरकतहरू थाहा पाइसकेका छन् भने कान्छीलाई अहिले उद्धार गरिसकेका छन्। साथीहरू, अब भने सागरको सरले सलिनालाई छोड्ने छैनन् र सलिनासँग बिहे गर्ने योजना र सपना देखेका सागरको सरले भने अब सलिनासँग विवाह गर्ने छैनन्। साथीहरू, सलिनाले भने राति राति कान्छी सुतेको बेलामा सागर निर्दोष भएको प्रमाण मसँग छ, लिन आइज भनेर कान्छीलाई फोन कल मार्फत बोलाएर त्यसपछि मैले ल्याएर त्यहाँ आउन मिल्दैन, मैले घरैमा राखेको छु भनेर झुट बोलेर कान्छीलाई सलिनाले घरमा लगेर रस्सीले बाँधेर कोठामा बोराभित्र राखेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, यति बेला भने सागरको सरले भने सलिनाको सबै पर्दाफास गरिसकेका छन्। साथीहरू, कान्छीले सलिनालाई धेरै पटक मलाई छोड्दे सलिना, भोलि सागरलाई अदालतमा पेश गर्नु छ भनेर धेरै पटक सलिनामाथि बिन्ती गरिन्। सलिनासँग धेरैभन्दा धेरै कान्छीले बिन्ती गर्दा पनि कान्छीलाई छोडिनन् सलिनाले। सलिनाले भने कान्छीसँग बदला लिइरहेको छ। यता साथीहरू, कान्छीलाई भने मित दाई भने कान्छीलाई खोज्न आएका छन् भने कान्छीलाई नभेटेर मित दाई पनि तनावमा भएका छन्। मित दाईले भने कान्छीलाई कहीँ पनि नजानु, तिम्रो ज्यानलाई खतरा छ बहिनी भनेर पहिले नै भनेका थिए। दर्शकबिन, कान्छीले भने सागर निर्दोष भएको प्रमाण फेला पार्छ भनेर सलिनालाई भेट्न गएर अहिले यस्तो अवस्थामा भएको छ। तर दर्शकबिन, अहिले भने सागरको सरले सलिनालाई भने प्रहरीको हिरासतमा यानि कि जेलमा हाल्ने पक्कापक्की भइसकेको छ। तर कान्छीलाई भने सागरको सरले उद्धार गरिसक्नु भएको छ। अब भने सलिनालाई जेल हाल्नुहुन्छ र सागरको सरले भने सलिनासँग बिहे कदापि गर्ने छैन। सलिना भने सागरको सरसँग बिहे गर्ने सपना बोक्दै आएकी थिइन्। सबै अब चकनाचुर हुनेवाला छ। दर्शकबिन, सलिनालाई जेल हाल्नुपर्छ कि पर्दैन, हजुरहरूलाई के लाग्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला। र हामीले प्रस्तुत गरिएको यस कान्छी सिरियल टिभी भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस कान्छी सिरियल टिभी भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।